लहर लहर लेफ्ट राइट लेफ्ट राइट गरेर झरनातिर लाग्दैछौँ। लहर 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 लाएर हिँड्दैछौँ। पुरै यस्तो नेचुरल स्विमिङ पुलमा स्विमिङ गरेर राखन् भाइहरू, कपडा लगाइ लगाइकन पुरै। एक घन्टा जति लाग्छ। अनि यो पिन एक कुर्रा भने कति हुन्छ र? एक माना?
दुई मान।
तपाईँको आफ्नै घर त हो यो?
हो।
ए, उयो माथिको घर तपाईँकै हो?
हजुर।
ए।
हेलो हेलो, नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजको यो भिडियो मेरो एपिसोड 4 राप्ती पुल, हेटौँडाको राप्ती पुलबाट सुरु भयो र यो भिडियो चाहिँ मेरो कुलेखानीसम्मको हुनेछ। कुलेखानी अथवा सम्भव भएसम्म मार्खु, होइन भने कुलेखानी ड्यामसम्म मात्रै। अब हामी यहाँबाट काठमाडौँ फर्किने तयारी गर्दैछौँ। यहाँबाट हामी भिमफेदीको बाटो हुँदै कुलेखानी हुँदै कुलेखानी ड्याम सर हेर्दै काठमाडौँ फर्किन्छौँ। त्यो भएको भएर यो भिडियो चाहिँ काठमाडौँसम्मकै गर्दाखेरि लामो हुनसक्छ, बरु छोटो भए नि होस् भनेर चाहिँ मैले कुलेखानीसम्मको मात्र बनाउँछु। त्यसपछि चाहिँ भिडियो अर्को एपिसोडमा लिएर जान्छु। भिडियो हेर्दै गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भनेको हेटौँडाको मेन बजार सुरु भयो। यहाँबाट हामी चितवन साइडतिरबाट आएको थियौँ। यहाँबाट राइट लाएर गयो भने चाहिँ पूर्व पश्चिम राजमार्ग अन्तर्गत हाइवे जान्छ। यहाँबाट सिधै पनि हाइवे चाहिँ छिर्छ, तर यहाँबाट चाहिँ मेन बजार छिर्छ। हाम्रो केटाहरू हल्का बाटो मिसप्लेस भएर चाहिँ अलिकति केटाहरूले खोज्नु पर्ने भयो है। केटाहरू अलिकति हामी खास त्यो एउटा टर्निङ थियो, त्यहाँबाट चाहिँ जाम जाम केटाहरू ल, केटाहरूले अलिकति उनीहरू एकदम स्पिड आइदिएछ क्या, अनि देख्दै नदेख्कन खास उता भिमफेदीको बाटो हुँदै जानुपर्ने हामी, तर केटाहरू पहिल्यै अस्ति आएकै बाटो चाहिँ हिँडिदिएको भएर चाहिँ अलिकति केटाहरूलाई खोज्न टाइम लाग्यो है। कहिलेकाहीँ यो गरिबमा हेटौँडा बजार यसो अलिअलि बजार नै घुम्नुपर्छ भने जस्तो पनि भयो, ठिकै छ, केही छैन। अब हाम्रो यहाँबाट यात्रा सुरु भयो भिमफेदी साइडतिर। भिमफेदी साइड हुँदै चाहिँ हाम्रो यात्रा अगाडि बढ्छ। के हो यो राप्ती खोलाको पुल हो र? होइन जस्तो लाग्यो, के हो के हो, यहाँबाट के छ हौ? भीमदत्त झरना,
यता हो कि यता हो?
बुङल झरना रे। ल जाने हो केटा हो?
कता हो यो?
ऊ यहाँबाट 2.5 किलोमिटर
जाउँ
जाने हो?
ल जाउँ। जाऊँ, जति नै भयो यस भनेपछि कहाँ पुग्ने हो र?
ल ल ल जाम जाम, ए हेर हेर अगाडि हेर। भयो हाम्रो प्लान फेरि छिन्का छिन्मै यस्तो हुन्छ। अनि यो कुनै बुङल झरना के झरना रे, अब यो झरनातिर लाग्यो फेरि। अब हिँड्दै हिँड्दै बाटा जे देख्यो त्यसैमा छिर्दिनु पर्छ केटाहरूलाई, जाने भनेपछि जाने जाने। ल
5 किलोमिटर हो।
बुङल झरना यहाँबाट चाहिँ मासतिर रहेछ 1.5 किलोमिटर, ठिक छ। ल बाटो चाहिँ अफरोड छ कि जस्तो छ है, अब त्यो चाहिँ थाहा भएन। अफरोड अब यतिको बाटोलाई त अफरोड भन्न मिल्दैन, तर कस्तो छ चाहिँ थाहा छैन। जाम के अरे जेसुकै होस्। दाइ झरना जाने कताबाट? यतैबाट हो? ल झरना जाने यतैबाट हो। बुङ्गुर फाउन्डा चाहिँ क्या गर है, कस्तो गोना बाटो त्यस्तो नराम्रो चाहिँ होइन रहेछ, तर अलिअलि जस्तो पिचे बाटो चाहिँ होइन, अलिअलि उकालो अलिअलि ओह्रालो जस्तो टाइपको, अनि अलिअलि कच्ची। यसलाई अब नर्मल कच्ची भनेर मान्दा हुन्छ, मैले मान्दाखेरि चाहिँ त्यसरी मान्छु। बाटो यस्तै छ। ल हेर्नुहोस्, अलि झर्ना उता माथि छ अरे, हामीले त्यहाँ बाहिर भनेको। अब तपाईँ 2 मिनटमा पुग्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, 2 मिनट त के 5 मिनट हिँड्छ क्या, जसले नि चाँचाँडै चाँचाँडै मात्रै भनिदिँदो रहेछन्। गाह्रो छ, आयो जस्तो है, अब चाहिँ आयो जस्तो।
बाइक राख्यो, बाइक ल्याउन मिल्ने ठाउँसम्म बाइक ल्याइयो। अब त्यसपछि हामी लहर लहर लेफ्ट राइट लेफ्ट राइट गरेर झरनातिर लाग्दैछौँ। गरी मस्त छ, तालपरे झरनामा पौडी हान्ने हो। केटाहरू आएका छन्, हिँडिरहेछन्।
पुग्यो भने त्यसको महत्त्व नै हुँदैन थियो।
बाटो चाहिँ यस्तो रहेछ, हिँड्ने बाटो चाहिँ लहर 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 लाएर हिँड्दैछौँ।
जस्तै पशुपति
ल झरना देखियो है।
साथी हो, काठमाडौँको गर्मी मिठो छ कि तराईको गर्मी मिठो छ?
हेटौँडा गर्ने मिठो।
ऊ खेसाङ पेसाङ भइसक्यो इन ड्राइभ, प्यासेन्जरको हालत यस्तो छ।
ल केटाहरू पुरै यस्तो नेचुरल स्विमिङ पुलमा स्विमिङ गरेर राखन्। भाइहरू कपडा लगाइ लगाइकन पुरै। झरना देखिहाल्नुभयो होला होइन। यो झरनाको नाम अघि के नाम पढेर आएको थिएँ र अब नामै बिर्सेँ मैले यार झरना। अब झरनासँगै यहाँ खोला पनि रहेछ है। हाम्रा साथीहरू पुरै खोलामा रमाइलो गर्न गइरहेछन्। यहाँ तल साइडतिर चाहिँ बच्चाहरू रमाइलो गरेर छन्। हाम्रा केटाहरू माथि गए है। अब म पनि रमाइलो गर्न पर्यो एकछिन, त्यही भएर चाहिँ यतातिर आएको। पुरै ओहो बाटो त अप्ठ्यारो छ क्या यार। ल ओ हाम्रा केटाहरू मस्त खतरा, ल ल हेर्नुहोस् है, खतरा रमाइलो गर्दैछन् है केटाहरूले। झरनामा नुहाइयो है। त्यसपछि एउटा यहाँ सानो खोला रहेछ, खोलामा पनि मस्त एकछिन पौडी खेलियो। समग्रमा हामी हेटौँडाबाट आउँदाखेरि एकदमै गरिम भइरहेको थियो नि त, एकदम मस्त गरिम भएको थियो। यहाँ आनन्दले चिसो नेचुरल पानीमा भिजी चेसी भनेको अहिले चाहिँ आनन्द भएको। तपाईँहरूले पनि झरना हेरिसक्नु होला। झरनाको नाम फेरि बिर्सेँ यार मैले। अहिले म फेरि तपाईँले भिडियोमा भन्छु ल के नाम भनेर। बुङचुङ झरना कि के भनेर भने जस्तो लागेको थियो होइन। म एक्ज्याक्ट फेरि नाम भुलिहालेँ। यो फर्स्ट टाइम आएको यो झरना, नाम पनि कति अप्ठ्यारो अप्ठ्यारो टाइपको लाग्यो है। जे होस् झरना अझ पानी पऱ्यो भने अलिक ठुलो हुन्थ्यो होला होइन, पानी नपऱ्यो भने माथिबाट छाँगाबाट खसेको राम्रो छ। तपाईँहरू पनि इनकेस कोही हेटौँडाको बाटो हिँड्दै हुनुहुन्छ, यो भिमफेदीको बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ उपल्लो यो झरना छिर्नु होला, राम्रो छ। यति मकै पिन्नलाई कति बेर लाग्छ बा?
यो एक घन्टा
एक घन्टा जति लाग्छ।
होला।
अनि यो पिनेको मकै चाहिँ यहाँबाट के यो पिठो यहाँबाट सोर्ने हो?
हजुर,
ए ल हेर्नुहोस् गाई, पानी घट्ट सरर पानी घट्टमा एक कुर्रा भने कति हुन्छ र? एक माना?
दुई मान।
ए दुई माना। यो घट्टमा 5 पाथी मकै पिन्यो भने दुई माना।
हजुर,
ए तपाईँको आफ्नै घट्ट हो यो?
हो।
ए उयो माथिको घर तपाईँकै हो?
हजुर, त्यो जम्बोको हो।
ए ए ए अहिले पनि घट्टामा मान्छे पिन्न आउँछन्? आउन चाहिँ अलिअलि आउँछन्।
अलिअलि आउँछ, अलिअलि आउँछ। मकै ठिकेको छैन,
ए
अनि किनेर ल्याउँछ अलिअलि।
अँ ए
समग्रमा झरना कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ ठिकै लाग्यो, जे होस् अब त्यति धेरै मान्छे चाहिँ आउँदो रहन्छ होइन, त्यही पनि समग्रमा चाहिँ ठिकै छ। पानी पऱ्यो भने ठुलै हुन्छ, पानी पऱ्यो भने नि यहाँ अब एकदम यो चैत वैशाखमा त केही पनि नहोला जस्तो नि छ। जे होस् झरना रमाइलो भयो, रमाइलो गरियो। उही यहाँ अगाडिबाट यो चाहिँ भैँसे पुल, भैँसे पुल चाहिँ यहाँबाट चाहिँ पालुङ र भिमफेदि छुट्टै छुट्टिन्छ क्या। यहाँबाट चाहिँ उही यहाँ अगाडिबाट दाहिनेतिर लाएर गयो भने चाहिँ भिमफेदि कुलेखानी हुँदै काठमाडौँ पुग्छ भने यहाँबाट देब्रे साइडतिर लागेर गयो भने चाहिँ टिस्टुङ पालुङ नौबिचे हुँदै काठमाडौँ पुगिन्छ। हाम्रो यात्रा चाहिँ यहाँबाट राइट लाएर चाहिँ जाने हो।
लु, भैँसेको बजार भनेको चाहिँ यही हो। तर यो बजारमा भिमफेदि पुग्नुभन्दा अगाडि यही बजारतिरै खाना पायो भने यतै खाने भन्ने कुरो गरे हो। तर जहाँसम्म लाग्छ पाइँदैन जस्तो जस्तो लागिरहेछ मलाई। यहाँ पाएन भने चाहिँ फेरि भिमफेदि पुगेर भिमफेदीमै गएर भात खानुपर्ने कन्डिसन आउँछ। ल छैन, यता खाना छैन। अब बजार पनि सानो छ नि त यहाँको, खासै त्यस्तो ठुलो छैन, बरु योभन्दा ठुलो अलि भिमफेदीको छ। त्यही भएको भएर अब खाना चाहिँ हामी भिमफेदीतिरै गएर खान्छौँ।
यो बाटो चाहिँ आजभन्दा 1.5-2 वर्ष अगाडि चाहिँ सिङ्गल वे मात्रै थियो क्या, एकदमै साँगुरो थियो। अहिले चाहिँ विगत 1-1.5 वर्षदेखिबाट चाहिँ यो बाटो विस्तार गर्ने क्रम चाहिँ द्रुत गतिमा छ। उता कुलेखानीदेखि कहाँसम्म हो चाहिँ भिमफेदीसम्म हो कि क्या हो जस्तो लागेको छ, त्यहाँसम्म चाहिँ बाटो बढाइसकेको छ अरे भन्ने चाहिँ सुनेको छु। तर यो बाटो नहिँडेको नि म धेरै भइसक्यो, त्यही भएर नि होला यतिखेरको समयमा अहिले यो बाटो अलि हिलो हिलो जस्तो नि छ। त्यही पनि जे होस् इन्जोय त गरेर हिँड्नै पऱ्यो हामी हिँड्दाखेरि होइन, केही छैन। अब सरर गइन्छ। अब यहाँबाट हामी भिमफेदि पुगेपछि उतैतिरै खाना खाइन्छ, त्यसपछि के हुन्छ त्यही अनुसार अगाडि बढिन्छ।
के हो, अगाडि त गाडी मोडाइरहेछ त, जाम छ कि जस्तो छ। यो जाम चाहिँ के को पर्यो भन्ने कुरो हो। गाडी नै फर्काउने जाम भनेर भनेपछि त कडै जाम छ जस्तो छ। अब हाम्रो बाइक हो के अरे, बाइक त अगाडि गुटुङटुङ जान परेको, बाइक पछाडि जाममा बसेर सम्भव पनि हुँदैन, साध्य पनि हुँदैन। जाम त लामै रहेछ त यार, के हो, पहिरो सहिरो आयो हो कि गाडी बिग्रेर हो कि? यो बाटो सानो छ फेरि, एउटा गाडी बिग्रियो भने नि मजाले जाम भइदिन्छ क्या, एउटा गाह्रो छ। मान्छे सब आनन्दले शीतल तापेर बसेका छन्, जाम लामै रहेछ। के हो के हो, कुरै बुझ्न गाह्रो छ त हौ। जाँदै गरौँ, जेसुकै होस्, जहाँसम्म पुगिन्छ त्यहीँसम्म बस्ने हो, अनि गएर बाइक स्ट्यान्ड लाएर बस्नुपर्छ आनन्दले लाएर। यो जाम चाहिँ पहिरोको जाम रहेछ। ऊ त्यहाँ अगाडि डोजरले चाहिँ खोतल्दैछ। अब यो कति बेर लाग्ने हो, कति बेरदेखिको जाम हो, हेरौँ के हुन्छ। धन्न धेरै बेर बस्न परेन है, जाम चाहिँ खुल्यो। अब घुर्र घुर्र पारी पारिकन भए पनि अगाडि चाहिँ लाग्नुपर्छ, पछाडि बसेर चाहिँ हुँदैन। यस्तो पाराले जाम जाम साथी हो, जाम अगाडि जाम अगाडि, धेरै पछाडि बस्यो भने पछाडिको पछाडि परिन्छ। अब अहिले तत्काललाई यताबाट मात्रै जाने कुरो भयो जस्तो छ। हाम्रो ट्राफिक दाइले व्यवस्थापन त गर्दै हुनुहुन्छ, तर पहिला यताकै पठाइदिनु भयो, खुसी लाग्यो। हामी धेरै बेर बस्नु परेन जाममा, धेरै बेर बस्नु नपर्नु भनेकै खुसीको कुरा हो। हिजो बेलुका पानी परेको थियो कि यतातिर, अनि अब यो हिजो बेलुकैदेखि परेको त होइन होला सायद, हिजो बेलुका पानी परेको अनि यो माटो गिलो भएको भएर बिहान बिहानतिर चाहिँ के गरेको यार, जाम ल ल ल ल ल जाम जाम जाम। हो बाइक चिप्लाएर भए नि हिँड्नुपर्छ क्या, यस्तोमा त कहाँ त्यो सधैँ त्यो उ गरेर हुँदै हुँदैन नि। त्यही अहिले दिउँसो भर्खर भर्खर खस्या पहिरो छ, त्यही डोजरले पन्साइहाल्यो। ऐ यतातिर बाइकको लाइन छ, सबै बाइक अगाडि अगाडि आइपुगेछन्, तर हामी चाहिँ गुटुङटुङ अगाडितिर लाग्यौँ। अब जाम छुटेपछि अगाडि आउने भनेको चाहिँ बाइक नै हो। हेर्नुहोस् पुरै अगाडि बाइकै बाइक छन्। यी बाइकवालाहरू भनेको सब अगाडि अगाडि आएर गुटुङटुङ गुटुङटुङ हिँडेकावालाहरू। अगाडि पुरै बाइक, मभन्दा पछाडि पनि यत्तिकै धेरै बाइक छन्। किनभने अलिकति लामै जाम बसेर चाहिँ हामी मात्रै धेरै बेर बस्नु नपरेर हो, नत्र भने एकछिन मात्रै जाम परेको त यति धेरै बाइकहरू हुन्थेनन् होला। जे होस् यात्रा रमाइलो भइरहेछ। यो चाहिँ भिमफेदि बजार। हामी चाहिँ खाना भैँसीमा खाने भनेको, तर भैँसीतिर खासै होटल नभएर चाहिँ यता आइपुग्यौँ। यहाँ पनि होटलहरू चाहिँ छ कि छैन खोजखाज गर्नुपर्ने छ। अब यहाँनिर होटलमा पाइएन भने चाहिँ माथि देउराली डाँडातिर पुग्नुपर्छ, होइन भने चाहिँ अब हाम्रो यहाँ एकछिन होटल सोटल खोजखाज गरेर खानपानको व्यवस्था पनि यतै हुन्छ। अनि त्यसपछि खाना खाइसकेपछि बिस्तारै बिस्तारै हाम्रो यात्रा अगाडि बढ्छ। हाम्रो खानपानको व्यवस्थापन भइसकेपछि अब चाहिँ भीमफेदीबाट चाहिँ सर अगाडितिर लाग्यो। अब यो बाटो यो पुल हुँदै पारी कटिसकेपछि पारीबाट चाहिँ कुलेखानीसम्म चाहिँ बाटो बढाएर दामी बनाएको छ भनेर भन्थे। म नि फर्स्ट टाइम हिँड्दैछु यो बाटो बनाइसकेपछि। बाटो चाहिँ दामी रहेछ, पिच भर्खर भर्खर गरेको रहेछ बाटो। पहिला यो बाटो सानो थियो, अहिले चाहिँ बाटो बढाएको पनि रहेछ। त्यही भएर यो यात्रा अलिक रमाइलो होला जस्तो लागिरहेछ। धेरै पछि होला सायद यो बाटो, जो सम्भवतः यो बाटो बनिसकेपछि मेरो फर्स्ट राइड नै हो यो बाटो चाहिँ। जस बाटो चाहिँ दामी बनाएर चाहिँ मन पर्यो है मलाई चाहिँ।
फाइनल्ली गाइज यो चाहिँ देउराली, देउराली भनेको चाहिँ यो एकदम डाँडामा भएको भएर चाहिँ देउराली भनेर भने होला क्या। यहाँको स्पेसल भनेको चाहिँ चिया सिया राम्रै हुन्छ, यहाँको खाना खाजा यताउति जो एउटा जक्सन पनि हो यो, एकदम हाइटमा चिसो ठाउँ छ होइन, त्यो भएर मजा पनि छ। ला यार पारिपरितिर त पानी परिरहेको नि त केटा हो, कानतिर पानी परेको छ क्या हो? है यता घाम लागिरह, उता पानी पर्ला जस्तो, जे होस् जेसुकै होस् बालै भएन। अब यो भिडियो यहीँसम्म मात्रै, अब यसपछिको भिडियो नेक्स्ट पार्टमा। यो लटको यात्राको एपिसोड 4 को भिडियो चाहिँ यहीँसम्म मात्रै। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हुन त मैले यो भिडियो कुलेखानीसम्मको बनाउँछु भनेर भनेको थिएँ, तर बिचमा एउटा झर्नाको कारणले गर्दाखेरि झर्ना छिर्यो, अनि त्यसपछि चाहिँ झर्नाको भिडियो यसमै इन्क्लुड भइसकेपछि कुलेखानीको अलिकति लामो हुने भयो भन्ने जस्तो लागेर चाहिँ यहीँबाट इन्ड गर्दैछु। हस् त हजुर, नमस्कार हजुर, तपाईँ हाम्रो भेट अब अर्को भिडियोमा।